सबैजनालाई नमस्ते, गुड मर्निङ। अनि अहिले चाहिँ म यहाँनिर मसरुम बनाउन आँटेको। मसरुम यो चाहिँ डल्लो डल्लो खालको मसरुम हो। मसरुम बनाउनुको लागि यहाँ रेडी गर्दैछु। यता कराईमा प्याज, लसुन, टमाटर अघि नै मैले यहाँ खारिसकेको छु। अब म चाहिँ यहाँनिर मसरुम, मसलावाला मसरुम बनाएको। मैले यहाँ जिरा, धनियाँ सबै कुरो लगाइसकेको छु अघि नै। अब म चाहिँ यो मसरुम बनाउनु आँटेको यहाँनिर। यहाँ छ मसरुम, पाक्दैछ मसरुम यहाँ है। आजको मेरो खानाको लागि चाहिँ मैले मसरुम बनाउँदैछु। हेलो, मेरो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। अनि अहिले चाहिँ एकदमै यहाँ म चाहिँ घरको काम गर्दैछु, घरमै छु। अब यहाँनिर चाहिँ घरमै काम हुन्छ, बाहिर जानु चाहिँ सकिँदैन। चिसोले गर्दाखेरि बाहिर चाहिँ जानु सकिँदैन। अहिले हामी बसेको जग्गा चाहिँ एकदमै चिसो जग्गा हो। 6 महिना चाहिँ हिउँ पर्छ, 6 महिना चाहिँ अलिक तातो हुन्छ, एकदमै राम्रो हुन्छ। 6 महिना चाहिँ यति सुन्दर हुन्छ, यस्तो लाग्छ कि 6 महिना चाहिँ एकदमै हिउँै पर्दैन जस्तो हुन्छ क्या यहाँनिर चाहिँ। यस्तो खालको दिन हुन्छ यहाँनिर चाहिँ। अहिले म बाहिर देखाइदिन्छु है तपाईँहरूलाई ल। यहाँ हेर्नुहोस्, हिउँ परेर पनि बिलाइसकेको छ अहिले चाहिँ। पुरा यहाँ थाक थाक थियो हिउँहरू सबै, अहिले बिलाएर चाहिँ यस्तो भएको छ। भोलि र पर्सि फेरि हिउँ देखाइरहेको छ, तर त्यस्तो खालको हिउँ चाहिँ आउँदैन यहाँनिर। अब चाहिँ अस्तिको जस्तो थाक थाक हुने खालको हिउँ आउँदैन, हल्का आउँछ, बिलाइहाल्छ। त्यस्तै छ हामी बसेको जग्गामा चाहिँ, यस्तै छ है हामी बसेको जग्गामा। यो जग्गा चाहिँ अचम्मै छ। यहाँ हेर्नु नि, हिउँ पर्दैछ। के भएको अहिलेको अहिले हिउँ हावा यस्तै छ है यहाँनिरको मौसम चाहिँ यस्तै छ यहाँको मौसम। पानीवाला हिउँ पर्दैछ, पानीवाला हिउँ। यहाँ स्नो पर्नु थाल्यो है फेरि, तर यो स्नो चाहिँ रहँदैन, पग्लिहाल्छ यो स्नो चाहिँ। किनभने अलिकति तातो तातो छ कि, त्यही कारणले गर्दा चाहिँ पग्लिहाल्छ। यहाँको मौसम चाहिँ बुझ्नै सक्दैन हो, बुझ्नै सक्दैन। आज त हिउँ देखाएको थिएन, भोलि चाहिँ हिउँ देखाएको थियो, फेरि हिउँ पर्नु थालिहाल्यो। हल्का हिउँ पर्दैछ, पानी जस्तै हिउँ पर्दैछ यहाँनिर चाहिँ। अहिले पानी परेको जस्तो देखिन्छ, तर स्नो परेको रहेछ। पग्लिहाल्दैछ, तातो छ नि त, तातो भएकोले गर्दाखेरि चाहिँ पग्लिहाल्छ यहाँ चाहिँ। अहिले चाहिँ हामी एकछिन एफएम गएको घरको सामान किन्नुको लागि। अब यहाँनिर त अब एसियन दोकान छैन, त्यो एउटा सानो एसियन दोकान छ, भनेको जस्तो त पाउँदैन आफूलाई चाहिएको जस्तो त, तर पनि अब एक दुईवटा सामानहरू चाहिँ पाइन्छ त्यहाँनिर हामीले खाने खालको।